नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने यो सिलसिलामा चाहिँ आज म फेरि पनि इजरायलको नयाँ अपडेट बोकेर उपस्थित भएको छु। योभन्दा अगाडि पनि मैले दुईवटा भिडियो बनाइसकेको छु। इजरायलले चाहिँ नेपालदेखि केयर गिभर सेक्टरमा चाहिँ जुन 2500 जना लैजाने प्रोजेक्ट छ, त्यो अन्तर्गत सुरुको फेजमा चाहिँ 500 जना वर्कर लैजाँदैछ। त्यसमा नयाँ केही अपडेट भएको छ, नयाँ प्रोटोकलमा केही हस्ताक्षर भएको छ, पुनः हिजो मात्र हस्ताक्षर भएको छ। त्यो बारेमा चाहिँ आज म अलिकति अपडेट बताउँछु। कसरी अप्लाई गर्ने, के के क्राइटेरिया हो, के के रिक्वायरमेन्ट हुन्छ, तपाईँले के के डकुमेन्ट चाहिन्छ, त्यो बारेमा चाहिँ आजको भिडियोमा बताउँछु। कृपया तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनु होला। यस्तै भिजा तथा इमिग्रेसन्स रिलेटेड जानकारी म लिएर सधैँ उपस्थित हुन्छु। जुन केयर गिभर सेक्टरको निम्ति इजरायलको परराष्ट्र मन्त्रालय र नेपालको वैदेशिक रोजगार विभागका महानिर्देशक बिचमा चाहिँ हिजो मात्र एउटा हस्ताक्षर भएको छ र त्यो हस्ताक्षर अनुसार चाहिँ अबको केही दिनमै छिट्टै छिट्टै नै वैदेशिक रोजगार विभागले अनलाइन मार्फत चाहिँ अब तपाईँहरूको एप्लिकेसन्स लिन सुरु गर्दैछ, जो इन्ट्रेस्टेड हुनुहुन्छ इजरायल अप्लाई गर्नुको निम्ति। र इजरायल अप्लाई गर्नुको निम्ति सुरुमा पहिलाको इन्फर्मेसन्स अनुसार चाहिँ केयर गिभर र नर्सिङ दुवै सेक्टरको निम्ति बताइएको थियो, तर रिसेन्टली वैदेशिक रोजगार विभागले बताएको अनुसार चाहिँ केयर गिभर सेक्टरको मात्र इन्फर्मेसन्स दिएको छ। त्यो कारणले गर्दाखेरि यो अलिकति दुविधा उत्पन्न भएको छ कि वैदेशिक रोजगार विभागले नै यस्तो प्रकारको इन्फर्मेसन्स दिएको छ र साथसाथै वैदेशिक रोजगार विभागले अपुरो टाइपको इन्फर्मेसन्स पनि दिएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ वैदेशिक रोजगार विभाग भिजिट गर्न सक्नुहुन्छ भने एकचोटि वैदेशिक रोजगार विभाग भिजिट गरेर पनि आफ्नो कुराहरूलाई चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ। र केयर गिभर सेक्टरको निम्ति वैदेशिक रोजगार विभागले बताएको अनुसारको के के रिक्वायरमेन्ट हो, के कसरी चाहिँ अप्लाई हुन्छ, त्यो बारेमा चाहिँ आज बताउँछु। सर्वप्रथम उमेरको क्राइटेरिया तोकिएको छ। एजको क्राइटेरियामा 25 वर्षदेखि 45 वर्ष भनेर तोकिएको छ। उमेर 25 वर्ष, न्यूनतम 25 वर्ष हुनु पर्यो र म्याक्सिमम् 45 वर्ष हुनु पर्यो उमेरको सवालमा। त्यसै गरी अब एजुकेसन्स ब्याकग्राउन्डको सवालमा चाहिँ एसएलसी पछि तपाईँ यदि 15 महिनाको कुनै पनि मेडिकल अथवा प्यारामेडिकलको तपाईँले ट्रेनिङ गर्नुभएको छ, जुनसुकै प्रकारको तपाईँले मेडिकल अथवा प्यारामेडिकल रिलेटेड चाहिँ एसएलसी पछि ट्रेनिङ गर्नुभएको छ भने तपाईँ एलिजिबल हुनुहुन्छ। त्यसपछि यदि तपाईँले +2 पढ्नुभएको छ, जुनसुकै साइन्स, म्यानेजमेन्ट अथवा जुनसुकै फिल्डमा +2 पढ्नुभएको छ र +2 पछि तपाईँले 3 महिना चाहिँ केयर गिभर सम्बन्धी ट्रेनिङ लिनुभएको छ भने तपाईँ एलिजिबल हुनुहुन्छ। त्यसै गरी 5.1 inches minimum height requirement राखेको छ। 5.1 इन्चेस हाइट हुनुपर्छ र न्यूनतम 45 केजी, 45 केजीभन्दा माथि हुनुपर्छ। तपाईँ 45 केजीभन्दा तल हुनुभयो भने तपाईँ एलिजिबल हुनुहुन्न। र सँगसँगै तपाईँ अप्लाई गरिसकेपछि सेलेक्सनमा पर्नको निम्ति चाहिँ इङ्ग्लिस टेस्ट पनि हुन्छ, तपाईँको इङ्ग्लिस टेस्ट पनि गरिन्छ। र साथसाथै बेसिक हिब्रू जान्नुभयो भने पनि प्लस पोइन्ट हुन्छ है। जुन कुरा वैदेशिक रोजगार विभागले बताएको छैन, तर मैले इजरायलको एम्बेसीको वेबसाइटमा हेरेको छु, जुन उनीहरूले चाहिँ फरेन वर्करहरू जो केयर गिभरको निम्ति चाहिँ लिएर जान्छन्, त्यो अवस्थामा चाहिँ सबै देशको निम्ति चाहिँ बेसिक हिब्रूको रिक्वायरमेन्ट पनि राखेको मैले देखेको छु। त्यो कारणले गर्दाखेरि तपाईँ सेल्फ आफै तयारी पनि गर्न सक्नुहुन्छ। अब धेरैजनाको प्रश्न आउँछ, यो केयर गिभरको ट्रेनिङ चाहिँ कहाँबाट लिने भन्ने धेरैजनाको प्रश्न आइरहेको म देखिरहेको हुन्छु। केयर गिभरको ट्रेनिङ चाहिँ तपाईँले सिटिइभिटीबाट मान्यता प्राप्त जुनसुकै इन्स्टिच्युटबाट पनि लिन सकिन्छ। काठमाडौँमा छ्यापछ्याप्ती मात्रामा छ र जुनसुकै इन्स्टिच्युटबाट पनि लिन सकिन्छ। अब अप्लाई कसरी गर्ने त भन्ने कुरा छ। वैदेशिक रोजगार विभागले बताए अनुसार चाहिँ उनीहरूले एउटा अनलाइन सिस्टम जेनेरेट गर्दैछन्, जुन अनलाइन सिस्टमबाट चाहिँ अनलाइनबाट नै एप्लिकेसन्सहरू सबमिट गर्न सकिन्छ सातवटै प्रदेशबाट। तपाईँ काठमाडौँमै हुनुपर्छ भन्ने छैन, काठमाडौँभन्दा बाहिर हुनुभएको अवस्थामा पनि तपाईँले अनलाइनबाट चाहिँ एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। र यदि तपाईँ काठमाडौँमै हुनुहुन्छ भने म्यानुअली डकुमेन्ट बोकेर पनि वैदेशिक रोजगार विभागमा गएर तपाईँले आफ्नो डकुमेन्टहरूलाई चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र यो चाहिँ वैदेशिक रोजगार विभागको इजरायल लेबर ल अनुसारको नै, यसमा चाहिँ इजरायलको लेबर ल अनुसार नै तपाईँलाई जुन सेलेक्सनमा भइसकेपछि स्यालेरी प्रोभाइड गरिन्छ। यसमा दुवै प्रकारको मेल फिमेल दुवैजनाले अप्लाई गर्न सक्छन्। यसमा लिने प्रोसेसमा चाहिँ जुन 500 जनामा 70% महिलालाई लिइन्छ भने 30% पुरुषलाई लिइन्छ केयर गिभरको सेक्टरमा।
र योभन्दा अगाडि नै असोज 14 गते नै एउटा सम्झौता भइसकेको थियो। सम्झौतापछि प्रोटोकल्सको कुरामा थियो र योभन्दा पहिलाको सम्झौता अनुसार, प्रोटोकल्सको कुरामा अनुसार नै इजरायलको वैदेशिक विभागले चाहिँ जनवरी बिचमा नै सेलेक्सनको प्रोसेस गर्ने भन्ने कुरा बताइए तापनि अहिले वैदेशिक रोजगार विभागले हिजोको मितिमा मात्र सम्झौता गर्दाखेरि, हिजोको मितिमा सिग्नेचर गर्दाखेरि चाहिँ अबको 4 महिना बिचमा चाहिँ लैजाने प्रोसेस स्टार्ट हुन्छ भन्ने कुरा बताएको छ। त्यो अवस्थामा तपाईँले अहिलेको अवस्थामा, यो भिडियो हेर्दै गरिरहेको अवस्थामा पनि तपाईँले केयर गिभर सम्बन्धित चाहिँ तालिम लिन सक्नुहुन्छ। त्यसरी छ। मिनिमम बेसिक रिक्वायरमेन्ट यति नै हो खासमा। तपाईँले लाइक तपाईँको एज, तपाईँको एजुकेसन्स ब्याकग्राउन्ड, तपाईँको इङ्ग्लिसको प्रोफिसियन्सी, तपाईँसँग चाहिँ केयर गिभर सम्बन्धी तालिम, मेडिकल अथवा प्यारामेडिकल रिलेटेड तपाईँले पढ्नु भएको छ, यस्तै प्रकारको। स्यालेरीको सवालमा चाहिँ तपाईँको लाइक $1500 भन्ने छ, $1500 छ। त्यसमा चाहिँ तपाईँको केही सञ्चित कोषहरूमा काटिँदाखेरि तपाईँको हातमा $1300, 1300 प्लस डलर चाहिँ तपाईँको हातमा प्रति महिना स्यालेरीको रूपमा आउँछ। यो जी टु जी प्रोजेक्ट हो, यसमा गभर्मेन्ट टु गभर्मेन्ट प्रोजेक्ट हो। तपाईँलाई कसैलाई पनि थर्ड पार्टीको निम्ति पैसा बुझाउनु पर्दैन। तपाईँले कसैले म तेरो नाम निकालिदिन्छु भनिरहेको छ भने त्यो सरासर फ्रड हो, फेक हो। अलरेडी नै केही साथीहरूले केही एजेन्सी, केही कन्सल्टेन्सीहरूलाई चाहिँ पैसा बुझाइसकेको भनेर समेत मलाई केही स्लिपहरू देखाइरहनु भएको थियो। त्यो तपाईँको पैसा फस्छ, तपाईँले कसैलाई पनि पैसा दिनु पर्दैन यो सवालमा। गभर्मेन्ट टु गभर्मेन्टको प्रोजेक्ट हो। यति हो कि तपाईँ फाइनल सेलेक्सन भइसकेपछि जस्ट तपाईँको एयर टिकट प्लस इन्सुरेन्सको लागि कस्ट खर्च लाग्छ। त्यो पनि 60देखि 80 हजारको बिचमा लाग्छ म्याक्सिमम् कस्ट लाग्दाखेरि, तपाईँ फाइनल सेलेक्सनमा भइसकेपछि। र तपाईँलाई यसमा 2 वर्षको अनुबन्ध गरिन्छ, 2 इयर्स। अनि त्यसमा तपाईँले रिन्युएबल हुनसक्छ। त्यहाँ इजरायल गइसकेपछि तपाईँहरूले आफ्नो पर्फर्मेन्स अनुसार यसलाई कन्टिन्यू पनि हुनसक्छ, त्यो कुरा पनि छ। र यो जी टु जी हुने भएको कारणले गर्दाखेरि, गभर्मेन्ट टु गभर्मेन्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले अरू कुनै थर्ड पार्टीलाई ट्रस्ट नगर्नुहोला र वैदेशिक रोजगार विभागसँग पनि सम्पर्कमा रहिराख्नुहोला, बबर महलमा छ। र साथसाथै यो प्रोटोकल्स बनिसकेपछि अनलाइन सिस्टमबाट कसरी भरिन्छ, त्यो बारेमा चाहिँ म छिटै नै भिडियो लिएर उपस्थित हुन्छु। यो भिडियो बनाइरहँदाखेरि वैदेशिक रोजगार विभागले विदिन 15 डेजमा चाहिँ, 15 दिनदेखि 30 दिन बिचमा चाहिँ अनलाइन सिस्टमलाई चाहिँ लन्च गर्छौँ भन्ने कुरा चाहिँ बताएको छ। Let's see, हामी त्यो अनलाइन सिस्टम लन्च भइसकेपछि पनि भिडियो बनाउनेछौँ। र यति नै हो इजरायलको नयाँ अपडेट। म यस्तै प्रकारको भिजा तथा इमिग्रेसन्स रिलेटेड अपडेट लिएर फेरि उपस्थित हुन्छु। अर्को भिडियोमा भेट्नेछु। Thank you very much.